धुम्रपानले हामीलाई एकदमै असर पार्छ, मद्यपानले हामीलाई एकदमै असर पार्छ। यो धुम्रपान र मद्यपान बिच पनि फरक हुन्छ र धुम्रपान भन्नाले चुरोटतिर सुर्तीजन्य पदार्थलाई बुझ्नुपर्छ भने मद्यपान भन्नाले अल्कोहलजन्य पदार्थ सेवन गर्नेलाई मद्यपान भनिन्छ। यसमा धुम्रपानमा चुरोट, बिडी, खैनी, तमाखु, पक्कड आदि सुर्तीजन्य पदार्थहरू पर्छन् भने मद्यपानमा जाँड, रक्सी, बियर, वाइन, व्हिस्की, ब्रान्डी आदि अल्कोहलजन्य पदार्थहरू पर्छन्। अर्को रहेको छ धुम्रपान भनेको विशेष गरी धुवाको सेवन हो र मद्यपान भनेको मादक पदार्थको सेवन हो। धुम्रपानले सेवन गर्नेलाई तत्काल असर गर्दैन, धुम्रपानले सेवन गर्ने असर पर्दैन भने मद्यपान सेवन गर्नेलाई तत्काल असर पर्छ। त्यसैले हामीले धुम्रपान र मद्यपानको बारेमा विशेष रूपमा जानकारी हुनुपर्छ र हाम्रो समुदायमा रहेका विभिन्न जातिहरूले जाँड रक्सीलाई संस्कारी रूपमा प्रयोग गर्दै आएको पाइन्छ। धार्मिक धर्मको नाममा चाडपर्व, भोजभतेर, साथीभाइहरूको जमघट आदिमा मानिसहरू जाँड रक्सी खाने गर्छन्। यस्तो संस्कारलाई बदल्न हामीहरूले निम्नलिखित उपायहरू अपनाउनु पर्छ। क्रममा जाँड रक्सीको सेवनबाट हुने नराम्रो असरहरूबारे सचेत पार्ने। जाँड रक्सीको सेवनबाट शरीरलाई कुनै पनि फाइदा हुँदैन, उल्टै मानसिक शक्ति कमजोर हुन्छ, आर्थिक क्षति हुनुको साथै समाजबाट अपहेलित हुनुपर्छ। त्यसकारण यसलाई त्याग्न अभिप्रेरित गर्नुपर्छ भनेर हामीहरूले सचेत पारियो भने धुम्रपान र मद्यपानबाट बच्न सकिन्छ। संस्कारको निर्माण हामीबाटै भएको भन्ने विश्वास दिलाएर त्यसलाई बिस्तारै बदल्नुपर्छ। त्यसै जाँड रक्सीका कारण हुने झैझगडा, दङ्गा, फसाद, अनेकौँ दुर्घटना जस्ता प्रतिकूल असरहरूका बारेमा ज्ञान दिएर बिस्तारै संस्कारलाई परिवर्तन गर्दै लैजानुपर्छ। 3 नम्बरमा हामीहरूले समुदायमा जाँड रक्सी विरोधी अभियान चलाउने, संस्कारी रूपमा जाँड रक्सी नखाने समुदायको उदाहरण दिने कार्य गरेर पनि बिस्तारै परिवर्तन गराउँदै लैजानुपर्छ। खुला रूपमा मदिराको व्यापारलाई रोक्ने प्रयास गर्ने, सार्वजनिक स्थल, धार्मिक स्थल आदिमा रक्सी सेवन प्रतिबन्ध लगाउने अभियान चलाउने, यसरी यस सम्बन्धी प्रचार प्रसार गरेर समुदायलाई सचेत पार्ने कार्य गर्नुपर्छ। यसबाट समाजमा विद्यमान संस्कार बिस्तारै परिवर्तन हुन सक्छ। यसरी हामीले यो धुम्रपान र मद्यपानबाट बच्न सकिन्छ। त्यस्तै अर्को रहेको छ लागु पदार्थको सेवन। लागु पदार्थ सेवनले पनि धेरै मानिसहरूको ज्यान जाने गरेको छ। लागु पदार्थ भनेको मानिसको स्नायु र मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पारी शरीरका अङ्गहरूलाई शिथिल एवं उत्तेजित बनाउने पदार्थलाई लागु पदार्थ भनेर भनिन्छ। गाँजा, भाङ, चरेस, हेरोइन, कोकिन, स्म्याक आदि लागुजन्य पदार्थहरू यिनको सेवनबाट मानिसको क्रियाकलापमा परिवर्तन ल्याउँछ। यिनले शरीरलाई शिथिल बनाउने, उत्तेजना पैदा गर्ने एवं मोतीभरम गर्ने गर्छ। लागु पदार्थ विभिन्न किसिमका हुन्छन् र मानिसहरूले लागु पदार्थ सेवन गर्नका प्रमुख कारणहरू निम्नलिखित छन्। मानिसहरू अनावश्यक गाँजा, भाङ, चरेस, हेरोइन, कोकिन, म्याक, स्म्याक आदि लागु पदार्थहरू हुन्। यिनीहरूको सेवनबाट मानिसको क्रियाकलापमा परिवर्तन आउँछ र यिनले शरीर शिथिल बनाउने, उत्तेजना पैदा गर्ने एवं मतिभ्रम गर्ने गर्छ। लागु पदार्थ विभिन्न किसिमका हुन्छन् र मानिसहरूले लागु पदार्थको सेवन गर्नका प्रमुख कारण निम्नलिखित छन्। मानिसहरू अनावश्यक चिन्ताबाट मुक्त हुन लागु पदार्थ सेवन गर्छन् र दुर्व्यसनी सङ्गतमा लागेर पनि मानिसहरू लागु पदार्थ सेवन गर्छन्, बानी पर्छ। पश्चिमी शैलीको नक्कलले पनि लागु पदार्थ सेवनमा वृद्धि भएको पाइन्छ। कुनै कार्यमा असफल हुने, घरबाट संरक्षण नपाइने, बेरोजगार आदि मनोवैज्ञानिक कारणले पनि मानिसहरू लागु पदार्थको सेवन तथा दुर्व्यसनतर्फ लाग्छन्। लागु पदार्थ तस्कर हो, गिरोहको प्रलोभनमा फसेर पनि मानिसहरू यसको सेवन गर्न पुग्छन् र लागु औषध दुर्व्यसन आजको युवाको डरलाग्दो समस्या हो। यो समस्या निराकरण गर्नको लागि हामीले के के गर्नुपर्छ र यो युवाहरूलाई यस्तो आजको युवाहरूलाई यो समस्याबाट नफसाउनलाई के गर्नुपर्छ भन्ने विषयमा पनि मैले जानकारी दिनेछु। लागु पदार्थ दुर्व्यसनको समस्याले समाजमा नकारात्मक असर परेको छ। लागु औषधले शरीरमा उत्तेजना पैदा गर्ने, शरीरलाई शिथिल बनाउने र व्यक्तिको स्नायु प्रणालीमा प्रभाव पारी मतिभ्रमण गर्छ। यस्तो समस्या युवाहरूमा बढी पाइन्छ, किनकि विभिन्न कारणहरूबाट युवावर्ग यस कार्यमा अत्यधिक मात्रामा अधिक मात्रामा लागेको पाइन्छ। लागु औषध दुर्व्यसनका कारण कतिपय युवाहरू बहुलाएको, मरेको, जेल परेको, गरिब भएको, पारिवारिक वातावरणमा तहस नहस भएको र समाजबाट बहिष्कृत भएको पाइन्छ। त्यसकारण लागु औषध दुर्व्यसन युवाहरूका लागि बढी डरलाग्दो समस्या बन्न पुगेको छ। र अर्कोतर्फ लागु औषध सेवन गर्ने युवाहरू विभिन्न किसिमका तत्कालीन र दीर्घकालीन समस्या असरहरू देखिन्छ। यसबाट जस्तै मुख गनाउने, आँखा रातो हुने, मस्तिष्क अस्वाभाविक हुने, वाकवाकी लाग्ने आदि तत्कालीन असरहरू देखिन्छ भने दीर्घकालीन असरहरूमा मस्तिष्क, स्नायु, फोक्सो, मुटु, आन्द्रा, कलेजो, मृगौला आदिमा प्रतिकूल असर पर्न गई मानिसको मृत्यु समेत हुन्छ र हेपाटाइटिस ए र HIV AIDS जस्तो एड्स लाग्न सक्छ। त्यसकारण लागु औषधको युवा समूहको डरलाग्दो समस्या भएको छ। यस्तो समस्याबाट बच्न समयमा युवा युवतीहरू सचेत हुन आवश्यक छ। यसरी हामीले यो लागु पदार्थ दुर्व्यसन आजको एकदम समस्या रहेको छ। यो समस्या निराकरण गर्नुपर्छ र यसमा युवाहरू यस्तो लागु पदार्थको सेवनमा लाग्नु हुँदैन र लाग्न कसैले अभिप्रेरित गर्छ, कसैले भन्छ भने पनि लाग्नु हुँदैन र आफै पनि गएर त्यस्तो बानी पार्नु हुँदैन र समाजमा एकदमै शिक्षित भएर र अज्ञानी भएर बन्नुपर्छ। अज्ञानता नै हाम्रो ठुलो भरम हो भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ र परिवारमा कसैले लागु पदार्थ सेवन गर्छ भने त्यसको सेवन नगर्न अभिप्रेरित गर्नुपर्छ। र यस्तै लागु पदार्थ मात्रै नभएर यो जस्तो धुम्रपान मद्यपानहरू गर्छन् भने त्यस्तोलाई सम्झाउने र विभिन्न किसिमका उदाहरणहरू दिएर उनीहरूलाई यो चाडपर्वमा पनि यसो लागु पदार्थ सेवन गर्नु हुँदैन भनेर सचेत पार्ने गर्नुपर्छ। र लागु पदार्थ अत्याधिक सेवनले हामीहरूको मृत्युको मुखमा पनि पर्न सक्छौँ, त्यस्तै बहुलाउन सक्छौँ, त्यस्तै जेल नि पर्न, हामीहरू जेल पर्न सक्छौँ। लागु पदार्थको सेवन गऱ्यो भने जेल पनि लैजान्छ, कानुन पनि लाउँछ। त्यसैले हामीहरू जेलमा पर्न सकिन्छ र गरिब पनि भइन्छ, किनकि लागु पदार्थमा धेरै पैसा खर्च हुन्छ र यो पैसा अब कमाउन सकिँदैन र कमाएको पैसा खतम हुन्छ र लागु पदार्थ दुर्व्यसनमा फसिसकेपछि त्यही मात्रै गर्न मन लाग्छ, खान मन लाग्छ, त्यही मात्रै त्यस्तै त्यतै मात्रै बानी जान्छ, त्यता मात्रै आफ्नो ध्यान जान्छ र आफ्नो भविष्य बनाउन सकिँदैन, आफ्नो खुट्टामा आफै उभिन सकिँदैन, समस्या हुन्छ, अप्ठ्यारो हुन्छ, दुःख हुन्छ र घर परिवारमा पनि झैझगडाहरू हुन्छ, परिवार अशान्त हुन्छ, त्यस्तै समाज अशान्त हुन्छ। समाजका मानिसहरूले लागु पदार्थ सेवन गर्ने मानिसलाई गर्ने मानिस हो भनेर चिन्छन् र उनीहरूले सबैले नभए पनि ज्ञानी मान्छेहरूले के भन्छ भन्दा यो लागु पदार्थ सेवन गर्ने होइन, यसो किन गरेको छ, यो मान्छे खराब रहेछ भनेर पनि चिन्न पुग्छन्। त्यस कारणले गर्दाखेरि हामीहरूले के गर्नुपर्छ भन्दा यो लागु पदार्थ सेवन नगर्ने गर्नुपर्छ र लागु पदार्थमा नफस्ने गर्नुपर्छ। यस धुम्रपान मद्यपान पनि गर्नु हुँदैन। धुम्रपान मद्यपानले पनि हामीलाई विभिन्न किसिमका समस्याहरूमा पार्छ, दुःख तकलिफहरू दिन्छ। त्यसैले हामीहरूले यो लागु पदार्थ सेवन गर्नु हुँदैन। र लागु पदार्थ दुर्व्यसनबाट स्वास्थ्यमा विभिन्न किसिमका असरहरू पर्छन् र यिनी कस्ता कस्ता असर पर्छन् भन्ने विषयमा मैले जानकारी दिन गइरहेको छु। लागु पदार्थले मानिसलाई अल्पकालीन र दीर्घकालीन असर गर्दछ। यसले पार्ने दुवै असर निम्न छन् र स्मरण शक्ति कमजोर बनाउँछ, सोचाइ एक काम गरे अर्को हुने गर्छ र लट्ठ्याउने, झुम्म पार्ने, दुर्घटनामा पर्ने हुन्छ, बान्ता हुने हुन्छ, भोक नलाग्ने हुन्छ, शरीर शिथिल हुने हुन्छ। सुईको प्रयोगबाट सेवन गर्दा हेपाटाइटिस बी, सी, HIV एड्सको सङ्क्रमण हुने जस्ता गराउँछ र निरन्तरको सेवनले मृत्यु समेत हुनसक्छ, सामाजिक विकृति र अपराध बढ्ने हुनसक्छ। त्यसैले समाजमा एउटा अपराधीको नाम लिएर बस्नुभन्दा यस्ता पदार्थहरू सेवन गर्नु हुँदैन। यस्तो सेवनले मानिसमा विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने र समाजमा पनि हेलाको दृष्टि हेला भइने र त्यस्तो मानिसहरूलाई सबै हेला गर्छन्। लागु पदार्थ सेवन गर्ने र धुम्रपान मद्यपान गर्ने मानिसहरूलाई समाजमा हेला भइन्छ र त्यसैले आफ्नो बुद्धिको सही प्रयोग गर्नुपर्छ, व्यवहारको सही प्रयोग गर्नुपर्छ। यस्ता लागु पदार्थ मद्यपान धुम्रपानमा हामीहरू समय खर्च गर्नु हुँदैन। यो लागु पदार्थ मद्यपान धुम्रपानले हामीलाई निकै ठुलो असर गर्छ। दीर्घकालीन रूपमा पनि ठुलो असर गर्छ भने तत्कालीन रूपमा पनि धेरै असर गर्ने हुनाले यो लागु पदार्थ र मद्यपान गर्नु हुँदैन र धुम्रपान पनि गर्नु हुँदैन। धुम्रपानले पनि दीर्घकालीन रूपमा धेरै नै असर गर्छ र हामीलाई विभिन्न समस्याहरूमा पार्छ। त्यसैले यो धुम्रपानको पनि हामीले सेवन गर्नु हुँदैन र हामीले धुम्रपान सेवन गरियो भने त्यसबाट हामीलाई असर हुन्छ र यो धुम्रपानले आफूलाई पनि असर गर्छ र आफ्नो दोस्रो साथीलाई पनि असर गर्ने हुन्छ। र त्यसैले धुम्रपान परिवारमा एकजनाले गर्छ भने त्यसले अरूलाई पनि असर पार्न सक्छ। त्यसैले धुम्रपान गर्नु हुँदैन, धुम्रपानबाट बच्नुपर्छ। धुम्रपान नगरेर साथीभाइहरूबिच मिलेर बस्ने र वातावरणको सिर्जना गर्नुपर्छ। धुम्रपानको साटो विभिन्न किसिमका फलफुलहरू खाने, विभिन्न किसिमका मनोरञ्जनहरू लिने, गीत गाउने, नाच्ने, त्यतातिर समस्या हुनुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ। काममा आफ्नो आफ्नो काममा ध्यान दिनुपर्छ र यसरी गरियो भने धुम्रपान, मद्यपान र जस्ता समस्याहरू हुँदैनन्। त्यस्तै लागु पदार्थ पनि प्रयोग गर्नु पर्दैन र समाजलाई आफूले जाने बुझेको कुराहरू सानालाई सिकाउने, ठुला आश्रय गर्ने गऱ्यो भने त्यो एउटा राम्रो हुँदै जान्छ र एउटा असल व्यक्तिको रूपमा समाजमा स्थापित हुन सकिन्छ।